तपाईहरुले पनि समाजमा त्यस्ता मानिसहरू देख्नु भएको नै होला साथीहरू, जो अरू मानिसहरू जति नै सक्षम हुन्छन् तर उनीहरूले अरूले भन्दा धेरै अवसर प्राप्त गर्छन् र अधिक सफल र खुसी हुन्छन्। आखिर सक्षमता र अन्य क्षमताहरू एक समान नै हुने मानिसहरूमा यो भिन्नता किन? कहिले विचार गर्नुभएको छ? त्यो कारक तत्व के हो जसले एउटा व्यक्ति जीवनका विभिन्न मोडहरूमा सफल हुन्छ र अर्को व्यक्ति हुँदैन? अब तपाईहरुले मलाई त्यो कारक तत्व सोर्स अथवा पावर हो, पावर लाउन सक्यो भने त सक्षमताको कमी भए पनि सफल भइन्छ भनेर भन्नुहोला र यो कुरा धेरथोर सान्दर्भिक पनि हो साथीहरू। तर त्यो कारक तत्व हाम्रो आफ्नै सबकन्सियस माइन्ड अर्थात् अवचेतन मनको शक्ति हो साथीहरू। हाम्रो सबकन्सियस माइन्डको अद्भुत क्षमता र शक्ति तथा त्यस शक्तिलाई उपयोग गर्न सकिने तरिकाहरू यस book The Power of Your Subconscious माइन्डमा छ साथीहरू, जसको समरी आज म तपाईहरूलाई बताउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। मानिसको माइन्डलाई दुई भागमा विभाजन गर्न सकिन्छ साथीहरू, कन्सियस माइन्ड यानि कि चेतन मन र सबकन्सियस माइन्ड यानि कि अवचेतन मन। अब कन्सियस माइन्ड र सबकन्सियस माइन्ड के हो भन्ने बुझाउनलाई एउटा एक्जाम्पल आइसबर्ग यानि कि हिमशिलाको लिउँ। हामीहरूलाई आइसबर्ग पानीमाथि तैरिन्छ भन्ने त थाहा छ साथीहरू, तर रोचक कुरा के हो भने आइसबर्गको पानीमाथि तैरिने भाग मात्र 10% हुन्छ र यसको 90% भाग पानी मुनि नै हुन्छ। त्यसरी नै हाम्रो माइन्डको 10% कन्सियस माइन्ड हुन्छ भने बाँकी 90% सबकन्सियस माइन्ड हुन्छ। र कन्सियस माइन्डले साथीहरू हाम्रो लोजिकल थिङ्किङ, हाम्रो डिसिजन टेकिङ, एनालाइसिसहरू जस्तो कार्य गर्छ र कुनै पनि कार्य जसमा तर्क गर्ने क्षमता यानि कि रिजनिङ एबिलिटीको जरुरत हुन्छ त्यहाँ कन्सियस माइन्डले काम गर्छ साथीहरू। तर हाम्रो सबकन्सियस माइन्डले ती सबै कामहरू गर्छ जुन कन्सियस माइन्ड गर्न असमर्थ हुन्छ। सबकन्सियस माइन्डले हाम्रो emotions, belief, habits, imagination, feeling जस्ता कार्यहरू कन्ट्रोल गर्छ। हाम्रो कन्सियस माइन्ड हामी होसमा हुँदा अथवा हामीमा चेतना हुँदा मात्र काम गर्छ, तर सबकन्सियस माइन्ड जति बेलै काममा हुन्छ। जति बेलै काम गर्ने भएकाले हामीले हाम्रो सबकन्सियस माइन्डमा सेट गरेको कुरा हासिल गर्न त्यो हर क्षण काम गरिरहेकै हुन्छ, जसले गर्दा यसको अत्यन्त धेरै शक्ति हुन्छ। तर यसमा कन्सियस माइन्डमा जस्तो तार्किक क्षमता भन्ने हुँदैन, जसले गर्दा हाम्रो सबकन्सियस माइन्डले कुनै कुरा राम्रो हो र कुन कुरा नराम्रो हो छुट्याउन सक्दैन अनि यसले नराम्रो कुराहरू पुरा गर्न पनि आफ्नो शक्ति लगाउन सक्छ। हाम्रो सबकन्सियस माइन्ड एउटा बगैँचा जस्तै हो साथीहरू, र कन्सियस माइन्ड त्यस बगैँचाको हेरचाह गर्ने माली। हाम्रो सबकन्सियस माइन्डको बगैँचामा कन्सियस माइन्ड नामक मालीले जस्तो बिउ यानि कि विचारहरू लगाउँछ, सबकन्सियस माइन्ड नामक बगैँचाले त्यसै अनुरूप फल प्रदान गर्दछ साथीहरू। एक्जाम्पलको रूपमा हामीले हाम्रो समाजमा मानिसहरू पहिलाको समयमा र केही अहिले पनि बिरामी भएमा हस्पिटल नगई धामी वा झाँक्रीकोमा जाने गरेको सुनेका छौँ र कतिजना त त्यहाँ निको पनि हुनुभएको छ। त्यहाँ त्यो धामी अथवा झाँक्रीले बिरामीलाई केही बुटी, खानेकुरा अथवा अन्य कार्य जस्तै काम नै बरबराउने गरेर बिरामीको अवचेतन मन सबकन्सियस माइन्डमा एउटा यस्तो विश्वास जगाइदिन्छन् जसले गर्दा बिरामीको सबकन्सियस माइन्डले त्यस रोगको निवारणका लागि कार्य गर्न थाल्छ साथीहरू, र त्यो बिरामी निको पनि हुन्छ। तर कतिजना निको नहुने पनि हुन्छन्, जसको कारण बिरामीले त्यस धामी वा झाँक्रीको उपचारमा पूर्ण विश्वास नगर्नु हो। यसबाट के थाहा हुन्छ भने विश्वास, बिलिफ जुन छ यसले हाम्रो सबकन्सियस माइन्डको उपयोग गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को उदाहरणको रूपमा हामी धेरैमा पब्लिक स्पिकिङ अथवा स्टेज फियर हुने गरेको हुन्छ। मानिसहरूको अगाडि गएर बोल्न पर्ने स्थितिमा हाम्रो कन्सियस माइन्डमा यदि यति धेरैजनाको अगाडि गएर कसरी बोल्ने, केही गल्ती पो हुने हो कि भन्ने जस्ता विचारहरू आएमा त्यसले सबकन्सियस माइन्डमा यस्तै कार्यहरू गर्नका निम्ति शक्ति सञ्चालन गराउँछ र हामीबाट गल्ती हुने, बोल्न नसक्ने जस्ता कार्यहरू हुन्छन् साथीहरू। हामीले सबकन्सियस माइन्ड अवचेतन मनको जादुमयी शक्तिको बारेमा त जान्यौँ र अब यस सबकन्सियस माइन्डको पावरलाई उपयोग गर्न टेक्निकहरूका बारेमा जान्नेछौँ साथीहरू। पहिलो टेक्निक रहेको छ the affirmation technique. यो टेक्निकमा हामीले हाम्रो सबकन्सियस माइन्डलाई के कार्य गर्न लगाउने हो त्यसको बारेमा भन्नुपर्ने हुन्छ। हामीले हाम्रो जीवन अनुरूप कुराहरू भन्न सक्छौँ। यदि तपाईँहरू सफल, धनी, सुखी हुन चाहनुहुन्छ भने आफ्नो कन्सियस माइन्डमा म सफल व्यक्ति हुनेछु, म धनी र सम्पन्न हुनेछु, म एकदमै सुखी र खुसी हुनेछु भन्ने खालका वाक्यहरू प्रयोग गरिराख्नुपर्ने हुन्छ। र यो पनि विचार पुर्याउनु पर्ने हुन्छ कि आफैले बोलेको त्यो वाक्यमा आफूलाई पूर्ण विश्वास हुनु नै पर्नेछ, नभए सबकन्सियस माइन्डले त्यसलाई पुरा गर्न सक्दैन र त्यसलाई अफर्मेसन पनि मानिँदैन। यसलाई अझ मजाले बुझ्न हामी ओप्रा विनफ्रेको एक्जाम्पल लिन सक्छौँ। ओप्रा विनफ्रेमाथि सानै उमेरमा दुर्व्यवहार भएको थियो र उनी त्यही पनि एक दिन म अवश्य प्रभावशाली बन्छु, सफल बन्छु, सम्पन्न बन्छु भन्ने गर्थिन् र उनी यसमा पूर्ण विश्वास गर्थिन्, जसले गर्दा उनी विश्वकै प्रभावशाली महिला, वर्ल्ड्स टप इन्फ्लुएन्सियल वुमेन बन्न सफल भइन्। त्यसैले साथीहरू हामी पनि यो अफर्मेसन टेक्निक प्रयोग गरेर आफ्नो लक्ष्य, सपना, आकाङ्क्षाहरू पुरा गर्न सक्छौँ। दोस्रो नम्बरको टेक्निक रहेको छ the sleeping technique. कुनै पनि मेसिनको म्याक्सिमम इफिसियन्सी, अधिक दक्षता विशेष परिवेश वा समयमा हुने गर्दछ। त्यसरी नै हाम्रो सबकन्सियस माइन्डको पूर्ण शक्ति हामी सुतेपछि निदाउनभन्दा केही समय अगाडि र उठेपछि केही समयसम्म हुने गर्दछ र त्यस समयमा हामीले हाम्रो जीवन उपयोगी कुराहरूको स्मरण हाम्रो कन्सियस माइन्डलाई गरायौँ भने त्यसले सिधा सबकन्सियस माइन्डमा पुर्याइदिन्छ र ती कार्यहरू गर्नमा सबकन्सियस माइन्डको अधिक शक्ति केन्द्रित हुन्छ। साथीहरू, हामी धेरैले निदाउन भन्दा अगाडि हाम्रो नराम्रो सम्बन्ध, असफल भएका कार्यहरू जस्ता थुप्रै नकारात्मक कुराहरू स्मरण गर्ने गरेका हुन्छौँ र त्यही कारणले हाम्रो सबकन्सियस माइन्डले ती नकारात्मक कार्यहरू अझै गर्न शक्ति केन्द्रित गरिदिन्छ र हामी असफल भइ नै रहन्छौँ। उदाहरणको रूपमा हामीमध्ये कोही बिहान चाँडै उठ्न चाहने तर उठ्न नसकिरहेको पनि हुन सक्छौँ। त्यसको कारण हामी निदाउनभन्दा अगाडि बिहान त सुत्न कति मजा आउँछ, बिहान चाँडै उठ्न गाह्रो छ भन्ने सोच्छौँ भने हामी अलार्म लगाए पनि अलार्म बन्द गरेर फेरि सुत्छौँ। तर यदि अर्को दिन बिहानै हामी कुनै महत्त्वपूर्ण कार्य गर्नेवाला छौँ अथवा कुनै रोमाञ्चक कार्य गर्नेवाला छौँ भने हामी समय अगावै अलार्म नभए पनि उठ्छौँ साथीहरू। त्यसैले निदाउनुभन्दा अगाडिको समयमा हामीले यदि बिहान चाँडै उठ्नुपर्छ भनेर सोच्छौँ भने र आफूमा पूर्ण विश्वास गर्छौँ भने हामी अवश्य बिहान चाँडै उठ्न सक्छौँ। त्यसरी नै निदाउनुभन्दा अगाडिको समयमा हाम्रो सपना, लक्ष्यहरूको बारेमा स्मरण गऱ्यौँ भने हाम्रो सबकन्सियस माइन्डले ती कार्यहरू गर्न शक्ति केन्द्रित गरिदिन्छ साथीहरू। त्यसैले यस टेक्निकको उपयोग गरेर हामी पनि विभिन्न कार्यहरू सफल गर्न आफ्नो सबकन्सियस माइन्ड, अवचेतन मनलाई प्रयोग गर्न सक्छौँ साथीहरू। तेस्रो र अन्तिम टेक्निक रहेको छ the visualisation technique. हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरू, मोबाइल फोन, टिभीदेखि लिएर ठुल्ठुला बिल्डिङ लगायत सबै वस्तुहरू धेरै पहिले कसै न कसैले सुरुमा आफ्नो माइन्डमा सोचेका थिए र यसरी माइन्डमा भिजुअलाइज भएको कुरा आज आएर यथार्थ बनेको छ साथीहरू। उदाहरणको रूपमा हामीले धेरै अद्भुत व्यक्तित्वहरूका बारेमा पढेका र जानेका हुन्छौँ। ती व्यक्तिहरूमा एउटा कमन कुरा के हुन्छ भने ती सबैले आफ्नो लक्ष्य र आफ्नो सपनाहरूलाई भिजुअलाइज गरेका हुन्छन्। उनीहरूले आफ्नो दिमागमा नै त्यस कुरालाई टार्गेट बनाएर त्यसलाई हासिल गर्न कार्य गरेका हुन्छन्। एक्जाम्पलको रूपमा हामी महान साइन्टिस्ट निकोला टेस्लालाई लिन सक्छौँ। भनिन्छ उनी आफ्नो कुनै पनि नयाँ खोज र आविष्कारहरूलाई सुरुमा आफ्नो माइन्डमा नै निर्माण गर्थे। उनी कुनै पनि आविष्कार गर्नुभन्दा अगाडि त्यसको बनावटदेखि लिएर सम्पूर्ण निर्माणसहित त्यस आविष्कारको सफलता आफ्नो माइन्डमा नै भिजुअलाइज गरेर मात्र भौतिक निर्माण सुरु गर्थे। र उनी पैसाभन्दा मानव सेवामा विश्वास गर्ने भएकाले उनको चर्चा कहीँ नभएको पाइन्छ। तर तपाईँले खोज गर्ने हो भने तपाईँको जीवनयापन सरल बनाउन प्रयोग भएका लगभग सबैजसो वस्तुहरू निकोला टेस्लाकै दिमागको then हो साथीहरू। र यसरी नै हामी पनि हाम्रो लक्ष्यहरूलाई माइन्डमा भिजुअलाइज गरेर यसलाई सफलता हासिल गराउनका निमित्त हाम्रो सबकन्सियस माइन्डलाई प्रयोग गर्न सक्छौँ। र अन्त्यमा साथीहरू, हाम्रो सबकन्सियस माइन्ड एक अद्भुत शक्ति भएको खजनाको भण्डार जस्तै हो, जसले हामीलाई सफलताको छलाङ मार्न सहयोग गर्न सक्छ। तर के पनि सत्य हो भने हामीले यी सबै टेक्निकहरू प्रयोग गरेर अरूका लागि सिर्जना नहुने अवसरहरू आफ्ना लागि सिर्जना गर्ने मात्र हो। त्यसलाई सम्पन्न गराउन हामीले मेहनत र कार्यहरू त गर्नु नै पर्ने हुन्छ। सबकन्सियस माइन्ड, अवचेतन मनलाई मात्र काममा लगाएर आफू केही काम नगर्ने भए सफलता प्राप्त गर्न सकिँदैन साथीहरू। र यो सबै कुराहरू तपाईँहरूलाई मैले डाक्टर जोसेफ मर्फीको book The Power of Your Subconscious माइन्डबाट भनेको हो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग यस भिडियोलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि यस्तै भिडियोको नोटिफिकेसन तपाईँहरूले मिस नगर्नुहोस्। र पढ्दै गरौँ, ज्ञान लिँदै गरौँ साथीहरू। Happy reading.